आज फेरि हजुरहरू समक्ष श्री आइएन शर्माज्यूद्वारा लिखित कथा सङ्ग्रह वात्सल्यबाट एउटा कथा लिएर आएकी छु, जसको नाम हो इच्छा। इच्छा। बखतनी बोजूको पति बखटे बाजे बर्माबाट भागेर आउँदा ज्वरोले बाटोमै मरे अरे भन्ने कुरो सुनेको मात्र हो। ठिक चाहिँ के हो थाहा छैन। उनी एक्लै बस्थिन्, उनीसित अरू कोही पनि थिएन। बखटनी बोजू धर्म कर्म गर्न खुबै इच्छा गर्थिन्। समय समयमा सत्यनारायणको पूजा लगाउँथिन्, छरछिमेकीलाई बोलाउँथिन्, प्रसाद दिन्थिन्। माघ महिनामा उनी स्वस्थानीको व्रत बस्थिन्। साथै छरछिमेकीका तरुणी स्त्रीहरू पनि बोजूसित सारमा सार मिलाएर व्रत बस्थे। बोजूको पुण्य कमाउने इच्छा, अरूहरूको सुयोग्य वर पाउने कामना। साङ्गेको दिन पूजा सेलाउन जाँदा गाउँघरका सबै मानिस भजन कीर्तन गर्दै सेलाउन जान्थे। बखतनी बोजू आफ्नो भोजन पकाउन अघि एक मुठी अन्न आफ्नो भागबाट निकालेर अलग छुट्याएर दिनहुँ राख्थिन् अनि अमावस्या औ पूर्णिमाको दिन साधु सन्त भिखारी जैसी जो आउँछ त्यसलाई सिधा दान दिन्थिन्। बोजूकोमा धन सम्पत्ति भने केही देखिएन। धन सम्पत्ति नभए तापनि धर्म कर्म भने उनी निर्धक्क गर्थिन्। अरू आफ्नो आफन्तहरू पनि कोही देखिएन, छन् अरे भनेको पनि सुनिएन। अब त बोजू निकै बुढी भइसकेकी छन् अनि समय समयमा निकै बिमार पनि हुन थालेकी छन्। एक दिन बोजूले एक कट्ठा जमिन किनिन् अरे भनेको सुनियो अनि आफ्नो जीवनको अन्तिम समयमा किन जमिन किनिन् बोजूले भन्ने मानिसहरूमा सामान्य चर्चा पनि भएको थियो। बोजू निकै बिमार हुन थालेकी छन् हिजोआज। गाउँमा कृष्ण प्रधान नाउँले चिनिने एकजना बुढा मानिस थिए, अलिक विश्वासिलो। बोजूले आफ्नो घर छेउको एकजना सानो केटोलाई बोलाएर गएर कृष्ण प्रधानलाई सुटुक्क बोलाएर लिएर आइज है भनेर अराइन्। कृष्ण प्रधान बोजूलाई भेट्न आए अनि बोजूले भनिन्, अब मेरो अन्तिम दिन आइसक्न लागेको छ, अब म धेर दिन बाँच्दिनँ। मेरामा 2000 रुपियाँ छ अनि मैले एक कट्ठा जमिन पनि किनिराखेको छु। त्यस जमिनमा एउटा कुवा खनाउने मेरो ठुलो इच्छा थियो, तर अब त्यो म नभ्याउने भए। यो 2000 रुपियाँ र यो जमिनको कागज तपाईँलाई सुम्पिएर जाँदैछु। यो मेरो इच्छा तपाईँले पुरा गरिदिनै पर्छ भनेर जमिनको कागज र 2000 रुपियाँ बुढो कृष्ण प्रधानको हातमा हालिदिए कि केही दिनमै बोजू परलोक भइन्। कृष्ण प्रधानको छोरोको एउटा मोदी दोकान छ। त्यही दोकानको आयद्वारा परिवारको गुजारा चल्छ। बखटनी बोजूबाट 2000 रुपियाँ थापेको कुरो कृष्ण प्रधानले धेर दिन आफ्नो मनमा राख्न सकेनन्। एक दिन सुटुक्क आफ्नो श्रीमतीलाई सुनाइहाले। आफ्नै श्रीमतीलाई नसुनाई धेरै दिन रहन सकेन। 2-4 दिनपछि आमाबाट छोराले पनि थाहा पायो। त्यसको केही दिनपछि आफ्नो बाबुसँग छोरोले प्रस्ताव राख्यो, बखटनी बोजूले कुवा खनाउनको निम्ति दिएको पैसा मलाई 2-3 महिनाको निम्ति मेरो व्यापारमा लगानी गर्नको निम्ति दिनुहोस्। धेरै सामान दोकानमा हाल्न पाए धेरै नाफा हुन्छ, त्यो पैसा फर्काइदिनेछु अनि तपाईँ कुवा खनाउनुहोस्। यतिका दिनसम्म त कुवा खनाउन भएन भने अरू 2-3 महिनापछि खनाउँदा के पो बिग्रेला र, उसले भन्यो। तर बुढा कृष्ण प्रधान राजी भएनन्। यत्रो गाउँभरिमा म माथि विश्वास गरेर बोजूले दिएको पैसामा म अविश्वासी हुन चाहदिनँ भन्छन् कृष्ण प्रधान। त्यसको 2-3 दिनपछि नै उसको आमाले छोराको पक्षमा सिफारिस गरे। छोरोले ठिकै भन्दैछ, व्यापारमा लगानीको गरेर व्यापार बढाउँछ भने 2-3 महिनाको निम्ति दिनुहोस् न त, आखिरी हामीलाई पनि त त्यसले नै पाल्दैछ।
यसले नतिर्ने पनि त होइन, मलाई पूर्ण विश्वास छ मेरो छोरामाथि। बुढा कृष्ण प्रधान साह्रै दोधारमा पर्छन्। दिउँ त बखटनी बोजूको विश्वासघात, मृत आत्माले के भन्ला, नदेऊ त छोरा र स्वास्नीको कुरा पनि बेठिक भन्न सकिँदैन। अन्तमा छोरालाई पैसा दिन बाध्य भए कृष्ण प्रधान। राम्रो काम गर्नको निम्ति नास्तिक वा आस्तिक हुन आवश्यक छैन। आस्तिकले गरे पनि नास्तिकले गरे पनि राम्रो हुन्छ औ नराम्रो काम नराम्रो नै हुन्छ। धन हुनेको मन हुँदैन औ मन हुनेको धन हुँदैन भन्ने लोकोक्ति छ, तर यहाँ त धन र मनको संयोग नै छैन। पैसा बाबुबाट लिँदा म यो पैसा समयमा नै फिर्ता गरिदिन्छु, बखटनी बोजूको पैसा खाँदिन, बाबुको चित्त दुखाउँदिन भनेर मनमा नै सङ्कल्प गरेको थियो कृष्ण प्रधानको छोरोले। उसले भनेअनुसार पैसा व्यापारमा लगानी गर्यो अनि पैसा पनि कमायो, तर उसले पैसा फर्काउन चाहँदा चाहँदा पनि फर्काउन सकेन। दसैँ आउन थाल्यो। ग्राहकहरूले प्रस्ताव राख्न थाले, दोकानमा यो सामान ल्याइराख, यो सामान ल्याइराख, हामीलाई दसैँमा चाहिन्छ इत्यादि इत्यादि। अनि उसले आफ्नो बाबुलाई अनेक युक्ति दिएर सम्झायो, दसैँ बित्न साथ तपाईँलाई दिएको वचनअनुसार पैसा फर्काइदिन्छु अनि कुवा खनाउन हवस्। बुढा कृष्ण प्रधानले के भने थाहा भएन। यस्तै रीतले धेरै समय बित्यो। म एक दिन मर्छु भन्ने अवश्य नै थाहा छैन, किनभने उद्भिद चेतनहीन हो। सायद पशुहरूलाई पनि यो एक दिन मर्छु भन्ने थाहा नहोला, तर मानिस चेतनशील प्राणी, सबैलाई थाहा छ एक दिन मर्नै पर्छ। हामी अरूलाई युक्ति दिँदै भन्छौँ, रुखको पात पनि बुढो भएपछि झर्छ अनि नयाँ पात आउँछ, संसारको नियम यस्तै हो भनेर नियम पनि बताउँदै उनीहरूलाई मुखले मात्र, तर हाम्रो अन्तःकरण हृदयको तहबाट यो कुरा भनेको हुँदैनौँ हामी सबैले। यदि हामीले हृदयको अन्तःकरणबाटै भनेको भए आज हामीमा विषयवस्तुको यस्तो मोह हुने नै थिएन, अनि यस्तो मोह नभएको भए संसार रूप अर्कै हुने थियो। अब त कृष्ण प्रधान पनि संसारमा रहेनन्, बितेर गए। मर्ने समयमा उनले आफ्नी पत्नीलाई भनेका थिए, बखटनी बोजूको जमिनमा कुवा जसरी भए पनि खनाइदिनु, नत्र भने मेरो आत्माले कहिले पनि शान्ति पाउने छैन, निश्चय पनि मेरो नर्कमा बास होला। त्यस ठाउँदेखि अलिक पर हैडे महाजनको दोकान छ। त्यस दोकानमा चामल, दाल, तेल, साग सब्जी, लुगाफाटा, जुत्ता बाहेक पकाएको खानेकुराहरू पनि पाइन्छ। भनौँ भने त्यहाँ एउटा पूर्ण बजार नै छ। दोकानमा धेरै सामान भएकोले हो वा मानिसहरू बाहिर नै बसुन् भनेर हो, दोकान बाहिर एउटा लामो बेन्च राखिदिएको छ। त्यस बेन्चमा आज बिहानदेखि नै एउटा 11-12 वर्षको केटो अलिक धक मानेर बेन्चको एक छेउमा बसिरहेको छ। त्यो केटा हैडेको नजरमा छ। साँझ पर्ने समयमा त्यो केटो बेपत्ता भएको एउटा टुँडो रहेछ भन्ने हैडे महाजनले थाहा पायो अनि उसले आफ्नो दोकानमा काम गर्न भनेर राख्यो। वेतन हाजिरा के कति दर भयो वा भएन, त्यो हैडे जानोस् अथवा त्यो टुँडो केटो। काममा लागेको भोलिपल्टदेखि नै त्यस केटोले बखटनी बोजूको जमिनको वरिपरि घुमी घुमी हेर्न थाल्यो। औ फुर्सद पाएको समय समयमा एउटा फरुवा र एउटा कोदालो लिएर त्यस जमिनलाई कोट्याउन थाल्यो। हेर्दा हेर्दै वर्ष दिन पनि नबित्दै त्यस केटोले बखटनी बोजूको परिकल्पना भएको कुवाको ढाँचा तयार पार्यो अनि केही दिनपछि त्यो पूर्ण कुवामा परिणत भयो। त्यो कुवा बनिसकेको दिन पानी आउला त्यस गाउँमा एउटा ठुलो उल्लास भयो। गाउँघरका दिदीबहिनीहरू सबै गृहिणीहरू कुवा हेर्न आए।
धेरै ठाउँतिर होहल्ला फैल्यो, सबै खुसी भए, तर कृष्ण प्रधानकी स्वास्नी भने आँखाबाट असग्र आँसुको धारा बगाई रोइरहेका थिइन्। हर्षको हो या विस्मयले हो, केही बुझ्न सकिएन। कृष्ण प्रधान परलोक भएको प्राय 5 वर्ष भइसकेको थियो। उसको छोरोले यसपालि त जसरी भए पनि कुवा खनाइदिने अठोट गरेको थियो। तर त्यसै गाउँको हेडसरले स्कुलको स्पोर्ट्सको सामानहरू ल्याउने अभिभारा उसलाई दिएका छन्। 2-4 रुपियाँ तिम्रो पनि कमाइ हुन्छ भने हेडसरले। त्यसै कारण ऊ स्पोर्ट्सको सामानहरू लिन सहर गएको थियो। यसै कारण त्यस दिनको उसको प्रतिक्रिया भने जान्न पाइएन। त्यो कुवाबाट पानी निस्कनको 3 दिनपछि बिहानै होहल्ला भयो। हैँडे महाजनकोमा काम गर्ने त्यो टुहुरो केटो सुतेकै ओछ्यानमा मरिसकेको रहेछ। यसरी टुहुरो केटो सुतेको सुतेकै भयो।